One Online TV.
सचिव महोदयले संस्थाको कार्यशैली र आजको कार्यक्रमबारे यहाँहरू सबैलाई अवगत गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अगाडि बढ्न चाहन्छु। अबको हाम्रो कार्यक्रममा सम्मान कार्यक्रम रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथै सम्मानको लागि हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई सम्मान गर्ने हामीले पहिला नै निर्णय गरिसकेका छौँ। उहाँहरूबारे छोटो जानकारी राख्न चाहन्छु। हुन त मभन्दा यहाँहरू धेरै विज्ञ हुनुहुन्छ उहाँहरू बारेमा, तैपनि मेरो बलबुताले भ्याएसम्म र मैले जानेसम्म केही उहाँहरूबारे बताउन चाहन्छु, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि र प्रमुख आकर्षक पनि मायामितु न्यौपाने विक्रम सम्वत 2036 सालमा झापा जिल्लामा जन्मिनु भएको। झापा यसै त भूपेन्द्र कान्छो भाइले हेर्दैछ उताबाट, मेरै जिल्लावासी हुनुहुँदो रहेछ भनेर। झापा साँच्चै भन्दाखेरि एकदम हुन त झापाले त स्याङ्जानी भन्छन्, त्यो हकमा चाहिँ नजाउँ होला। झापा भनेपछि साँच्चै साहित्यिक विधामा मात्र नभएर हरेक कुरामा धेरै अगाडि छन्। सायद भारतको बोर्डर भएर होला, कान्छो भूपेन्द्र जस्ता मान्छे सायद जन्माएको भएर पनि होला है। विक्रम सम्वत 2036 सालमा माता ईश्वरी कुमारी र पिता तीर्थराजको घरबाट जन्मिनुभएका कवि शिरोमणि निमावि धुलाबारी झापाबाट शिक्षा प्रारम्भ गरी त्रिभुवन विश्वविद्यालयबाट स्नातक जनसङ्ख्यामा स्नातकसम्मको अध्ययन गर्नुभएकी माया न्यौपानेले विभिन्न साहित्यिक संस्था तथा विभिन्न साहित्यिक सङ्घहरूमा आबद्ध भई नेपाली वाङ्मयमा श्रीवृद्धिका लागि उल्लेख्य योगदान दिनुभएको छ। निर्वासित चराहरू गजल सङ्ग्रह 2061, यहाँहरू कतिले अध्ययन पनि गरिसक्नुभयो होला। निर्वासित चराहरू गजल सङ्ग्रह 2061बाट नेपाली साहित्य काशमा चिरपरिचित हुनुभएकी माया न्यौपानेको आगामी केही समयमै ऐना नामको कविता सङ्ग्रह पनि प्रकाशन हुन्छ। आशा गरौँ हामीले हाम्रै कार्यक्रमबाट उहाँको ऐना यहाँहरूलाई देखाउन पाइयोस् र हामीले पनि त्यो ऐनामा आफ्नो अनुहार हेर्न सकियोस्। नागार्जुन साहित्य प्रतिष्ठानका संस्थापक सदस्य, साथै पूर्वाञ्चल गजल मञ्चकी संस्थापक, नेपाली कला साहित्यिक प्रतिष्ठानकी सदस्य, पत्रकार महासङ्घ नेपालकी वरिष्ठ उपाध्यक्ष र रेडियो भिजन झापामा सञ्चार वाचक तथा विभिन्न अनलाइन रेडियो तथा पत्र पत्रिकामा स्तम्भकारको रूपमा समेत कार्यरत बहुप्रतिभाशाली व्यक्तित्व माया न्यौपानेको साहित्यिक नाम चाहिँ मायामितु न्यौपाने हो। हामीले धेरैले मायामितु मात्रै सुनेका थियौँ होला, वास्तविकता यस्तो रहेछ, मैले गलत बुझ्दैछु है। अब वास्तविकता यो मायामितु नै किन रह्यो चाहिँ उहाँबाटै पछि सुन्नेछौँ हामीले। उहाँले अन्तर्राष्ट्रिय राष्ट्रिय कविता महोत्सव 2060मा तृतीय स्थान, त्यसै गरी राष्ट्रिय युवा कविता महोत्सव 2060मा तृतीय स्थान, देवकोटा शतवार्षिकी सम्मान 2064 रौतहट, वनिता प्रकाशन समूह सम्मान 2065 विराटनगर, युवा प्रतिभा राष्ट्रिय सम्मान कैलाली 2062, वाणी गजल सम्मान 2066 विराटनगर लगायतका थुप्रै थुप्रै सम्मानहरू जित्नु भएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै साहित्य हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। मञ्चमा उपस्थित भइदिनु होला, ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस सम्मान पत्रलाई सरसर्ती पढेर सुनाउन चाहन्छु। नेपाली साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान, सगरमाथा साहित्य प्रतिष्ठान नेपाल, स्थापना 2059 परि। सम्मान पत्र। नेपाली भाषा तथा साहित्य क्षेत्रमा अनवरत समर्पित भई दीर्घ साधना र सिर्जना गर्दै आउनुभएकी तपाईँ मायामितु न्यौपानेज्यूलाई यहाँको अविच्छिन्न साहित्यिक साधना र योगदानको उच्च कदर गर्दै यस सगरमाथा साहित्य प्रतिष्ठानले मिति 1/7/2076 संयुक्त अरब इमिरेट्स अबुधाबीमा आयोजना गरेको सगरमाथाको आवाज स्रष्टा सम्मान तथा रचना वाचन कार्यक्रममा यहाँलाई यो कदर तथा सम्मान पत्र सगर्व प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय र सृजनशील जीवनका लागि हार्दिक शुभकामना। महासचिव अमन एकल रामकृष्ण पाण्डे, अध्यक्ष कृष्ण विश्वकर्मा। प्लिज।
लिनुहोस्।
फोटो चाहिँ मिलाएर लिने।
छुने हो क्या, छुँदा भइहाल्छ।
One Online TV.